सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आन्दोलन भड्काउने र बर्बर या गोली मार्फत चाहिँ नि त्यति बेला भुट्नेहरूलाई चाहिँ कारबाही पनि नगर्ने, त्यो अनेकन पनि केही नगर्ने, उनीहरूले चाहिँ कैयन अभिव्यक्ति दिइरहेका छन्, खबरदार म यो गर्छु त्यो गर्छु भन्दाखेरि पनि त्यो भड्काउयुक्त अभिव्यक्ति नहुने, म आन्दोलन गर्छु शान्तिपूर्ण हुन्छ है भन्दा भन्दै पनि त्यो गर्ने भन्ने खालको एक खालको कुराहरू जुन आइरहेको छ, यो चाहिँ सरकार दुर्गा प्रसाई व्यक्तिसँग डरायो, अरूसँग चाहिँ लुरुक्क पऱ्यो त्यसो भए।
हो, त्यही देखियो त, त्यही देखियो। उहाँहरूको त गठजोड होला। केपी शर्मा ओलीले जे पनि भन्न पाउने, प्रचण्डले जे पनि भन्न पाउने, शेरबहादुर देउपाको चाहिँ तपाईँ अनुसन्धानै नहुने, अनि रमेश लेखकको अनुसन्धानै नहुने, आइजिपीलाई अनुसन्धानै नहुने, खालि चाहिँ हो नि काठमाडौँ छोड्न नपाउने भनेर त्यतिखेरको आइजिपीलाई आदेश गर्नुभयो। अनि बङ्गलादेशको जस्तो आन्दोलन दबाउने, अनि यो चाहिँ आन्दोलन दबाउने हो कि होइन? भोलि मानौँ अहिले पक्ड्यौ, मानव अधिकार र चाहिँ संवैधानिक अधिकार त हनन भयो, मानौँ 7 गते देशभरिका जनताले ल्याएर यो सरकार उल्टाइदिए, जनतालाई त त्यो अधिकार छ। अनि उल्टायो भने यो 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 काण्ड फेरि सुशीलालाई लाग्ने नलाग्ने कुरो त त्यही आउँछ प्रधानमन्त्रीलाई। त्यसैले जनता उहाँ लोकतान्त्रिक चाहिँ यो बाटोमा यो सरकार हिँडेको छ भने संविधानले दिएको हक कमसेकम पनि प्रयोग गर्न दिनुपर्छ। कुनै बहानाबाजीमा, बहाना त एउटा मान्छेलाई अहिले सरकारले मुद्दा लगाइदिन चाहे 10वटा मुद्दा लगाइदिन्छ
हो, अब यहाँनिर चाहिँ भड्कायुक्त अभिव्यक्ति चाहिँ अब केपी शर्मा ओलीका कैयन अभिव्यक्ति छन्, त्यो गइराख्नु परेन।
छ त
त्यति बेलाकै सरकारको प्रवक्ताले त प्रहरी प्रमुखको जिब्रो नै थुत्दिन्छु समेत भनेको परिस्थिति थियो।
भने
यी पनि कैयन कुराहरू छन्, त्यो चाहिँ केही पनि नहुने। अनि यतापट्टि चाहिँ अब यो खालको परिस्थिति आउने। तर एउटा विषय चाहिँ मलाई बताइदिनु त, के गौरीबहादुर कार्की आयोगले अब त्यो बङ्गलादेशको घटनालाई जोडेर प्रहरी प्रमुख, त्यस पछाडि प्रधानमन्त्री लगायतलाई चाहिँ जेल र चाहिँ फाँसीको जुन खालको सजाय गरिदियो त्यहाँको अदालतले, हामीहरूकोमा त्यस्तै परिस्थिति हुन्छ अथवा हामीहरूकोमा चाहिँ नि फाँसी त अब हाम्रो संवैधानिक प्रावधानभित्र छैन, तर कारवाही योग्यसम्म हुन सक्छ कि सक्दैन भन्ने खालको कुरा।
सक्दैन। यो देखाउने दाँत मात्रै हो। हिजो 46 सालको मल्लिक आयोग, 62-63 सालको रायमाझी आयोग, दुईवटा आयोग त हामीले देख्यौँ नि त। अब अहिले आएर चाहिँ तपाईँको गौरीबहादुर कार्की आयोग, यसले एक थान प्रतिवेदन दिन्छ, भनिराखेका छन् त दुनियाँले, आयोगले भनिराखेको छ त फौजदारी कसुरमा कारवाही गर्न हामीहरूलाई कुनै आपत छैन है, हाम्रो अधिकार क्षेत्र पर्दैन, त अनुसन्धान अधिकारी पुलिस र सरकारी वकिलको अधिकार क्षेत्र हो भनेको छ। अनि त्यो चाहिँ किन नगर्ने? फौजदारी कारवाहीतर्फ जाहेरी परेको छ फेरि, त्यसतर्फ नगर्ने। अब दुर्गा प्रसाईलाई चाहिँ मैले के देखेँ भने यो सरकारले नेता बनाउँदैछ, यो नेता बनाउने प्रमाण हो यो। हिजोको तपाईँको पञ्चायत सरकार अथवा यी काङ्ग्रेस र कम्युनिस्टलाई नेता जम्मै पञ्चले बनाइदिए थुनेर, नक्कली मुद्दा लाएर। अनि जनताले जब नक्कली मुद्दा लाएर र थुनामा राख्ने काम कारवाही गर्छ, जनताले उसलाई नेता सम्झिन्छ। अब दुर्गा प्रसाई रीतपूर्वक नेता भएर निस्किने भए, दुई दुईचोटि तिन तिनचोटि पहिले पनि थुनामा परे। अब जति नेता चाहिँ राजनीति गर्ने मान्छेलाई हाम्रो देशमा जति बढी थुनामा राख्छ त्यति बढी नेता हुन्छ, त्यस्तो घटना देखिन्छ। भनेपछि दुर्गा प्रसाईलाई यो सरकारले नेता बनाउँदैछ। यही सरकारले भोलि त्यो कति आजीवन थुन्न त सक्दैन, कानुन त छैन, अदालतले पनि बुझ्छ यता नक्कली मुद्दा लाएर भोलि म्याद नथप दिन सक्छ, कानुनको दुरुपयोग भएको छ।
अनि एउटा विषय चाहिँ त्यति बेला नेताका घर घरमा पैसाका बिटाका बिटा जले, फरेन्सिक ल्याबबाट पनि के पुष्टि भयो भने नेपाली मात्र होइन विदेशी पैसा पनि जलेको भन्ने पुष्टि भयो। सञ्चार माध्यममा विषय पनि आइसक्यो प्रहरीलाई उद्धृत गर्दै। अब हामीले त 1 लाख रुपियाँ बोकेर ब्याङ्कतिर गयो भनेदेखि तेरो यो स्रोत कहाँ हो के हो भनेर सबै चाहिँ सोधीखोजी गर्नुपर्ने हुन्छ। नेताहरूले त प्रष्टै प्रचण्डले पनि स्वीकार दिइसके कि हामी नेताका घर घरमा पैसा राख्छौँ पार्टी काम यी अनेकन कुराहरूका लागि भन्ने कोणबाट कारबाही हुन्छ कि हुँदैन? नोट त बिट्टाका बिट्टा जल्ने कैयन नेताको घरमा जले, दीपक खड्कादेखि शेरबहादुर देउवादेखि प्रचण्डदेखि सबै, उनीहरूलाई चाहिँ यो स्रोतको विषयमा कारबाही हुन्छ कि हुँदैन?
हुँदैन,
ए उनीहरूलाई चाहिँ छुट हुन्छ।
छुट हुन्छ। प्रचण्डले भनिसकेको छ नि, हामी निर्वाचनमा जान्छु भनेपछि हामीहरूलाई किन चाहिँ तपाईँको 10वटा कुरा गर्ने भनेपछि अब प्रचण्ड, शेरबहादुर यी जम्मैले निर्वाचनसँग साट्दैछन् यो कारबाही। यो काम साट्नका यो कारवाही गर्नका लागि यो सरकार आएकै होइन नि। सरकार यत्रो चाहिँ देशको धनजनको क्षति गराएर एक थान सरकार आउन आएको, यो सरकार आएको नै भन्ने ठिक, यो संविधान ठिक भएको भएदेखि त किन यी दललाई निकाले त? हिजो चुनाव, योभन्दा 3 वर्ष अगाडिको चुनाव पनि त जनतैले मत हाले हो नि, यही संविधान बमोजिम चुनाव भएको हो नि। अब उहाँले फागुन 21 गते चुनावमा गर्दा चाहिँ के हुन्छ त? त्यो चुनावका लागि यत्रो धनजनको क्षति र यत्रो चाहिँ तपाईँको चाहिँ पैसाको खर्च के फाइदा छ? फाइदा त छैन। अब अहिले सरकारले समानुपातिक चाहिँ विदेशमा बस्ने नेपालीलाई पनि भोट दिने भन्दैछ। यो समानुपातिक निर्वाचन प्रणाली नै यो चाहिँ तपाईँको विकृत हो। यो व्यवस्थाको समानुपातिक निर्वाचन प्रणालीकै कारणले बहुमतको सरकार बनेन। यो खारिज गर्नुपर्ने ठाउँमा अब विदेशमा बस्ने नेपालीलाई पनि समानुपातिकमा भोट हाल्ने के अर्थ छ यसको? जुन निर्वाचन प्रणालीले देशलाई यो अवस्थामा पुर्यायो, नेताका हुक्केर ढोकेर तपाईँको गैर कानुनी सुरेन्द्र भण्डारी भन्छन् नि, व्यभिचार, आर्थिक लेनदेन के केबाट मात्रै समानुपातिक आउँछन्। अनि त्यो समानुपातिक निर्वाचनमा विदेशमा बस्ने नेपालीलाई भोट दिएर के उपलब्धि हुन्छ? बेकारका कुरा गरिँदैछ। हिम्मत छ प्रत्यक्षमा पनि देऊ विदेशमा बस्ने नेपालीलाई। विदेशमा बस्ने नेपाली जो पहिले वंशजका नेपाली थिए उनीहरूले हामीहरूलाई दोहोरो नागरिकता चाहियो। तिमीहरूले यहाँ राम्रो शिक्षा नदिने, जागिर नदिने, गाउँघरमा माओवादीले बस्न नदिने, हामी बाध्य भएर विदेश गयौँ। विदेशमा बस्ने नोकरीका लागि, बसोबासका लागि, सुविधाका लागि हामीहरूले तेस्रो ग्रेडको नागरिकता लियौँ। अहिले 63 सालको आन्दोलन पछाडि लगतै आएको नागरिकता ऐनको दफा 10 ले तिम्रो नागरिकता रद्द भनिदिन मिल्छ भन्ने उनीहरूको प्रश्न गराइछ। उनीहरू त नागरिकतै मागिराखेका छन्, त्यसतर्फ चाहिँ छैन। फेरि नेपाली वंशजका मान्छेलाई चाहिँ गैर नागरिक बनाउने, 1950 को सन्धिको सुविधा लिएर बस्ने तिब्बतियन शरणार्थी वा चाहिँ भुटानी शरणार्थी, दार्जिलिङका, अहिले रोहिङ्गाका, बङ्गलादेशी तपाईँको चाहिँ यी जम्मैलाई चाहिँ नागरिकता दिने। अहिले त्यो आन्दोलनमा सब त्यस्तै मान्छे परिचालन भए अरे, रोहिङ्गा पनि थिए अरे। किन आए रोहिङ्गा, किन ल्याएको रहेछ नेपालमा रोहिङ्गालाई भन्ने त अब बल्ल बुझियो, सिंहदरबार डढाउनलाई ल्याएको रहेछ। ती जम्मै रोहिङ्गा त्यो सिंहदरबार अगाडि त्यो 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 गजुर निकाल्ने मान्छे को हो त? त्यसलाई भन्नु पर्दैन।
होइन, प्रचण्डले भन्दै थिए नि त कि सेनाको ब्यारेक ओल्लापट्टिबाट सिंहदरबार जलेको टुलु टुलु हेरेर मनमा नै रोइराखेर क्या प्रचण्ड त्यो दृश्य देखेर।
हो रोइरह। अनि उसैले एक महिना अगाडि, के एक महिना होइन 15 दिन अगाडि सिंहदरबार डढ्छ, लाखौँ मान्छे आउँछन्। के हो यो? मलाई दिनुहोस् त अनुसन्धान गर्न, म 3 घन्टा निकालिदिन्छु। प्रचण्डको अभिव्यक्ति केही पर्दैन, 3-4 जना मान्छेलाई सिस्नो पानी लाउनुपर्छ झ्याम झ्यामी भनिहाल्छन् नि साँचो कुरो के हो, ककसको योजना, ककसको षड्यन्त्र थियो, यी जम्मै कुरो त खुल्छन्। तर अब सरकार एकातर्फ यो जेन्जीको आन्दोलन दबाउनेलाई र मान्छे मार्नेलाई कारबाही गर्न छोडेर दुर्गा प्रसाईलाई समाएर हिँडेको छ। हेर्नुहोस् है, यो पनि दुर्गा प्रसाईले त जेन्जीकोमा कुरा गर न त, त्यो भने किन समाएको त? शान्तिपूर्ण संविधानमा छ, तपाईँ त लोकतन्त्रवादी, यो संविधान रक्षा गर्नुपर्छ, यही संविधानले दिएको हक हो नि त दुर्गा प्रसाईको विचार र अभिव्यक्तिको भेला हुने स्वतन्त्रता हो। भेला भएपछि आन्दोलनमा हिंसा गरे, हतियार प्रयोग गरे, बम विस्फोट गरे भने फेरि कारवाही गर्न सक्छौ तिमी, त्यसलाई म अन्यथा भन्दिनँ। तर अहिले नै चाहिँ तपाईँको कारवाही गर्ने त कुनै कानुन देखिँदैन। हेरौँ न त
त्यो त यो सरकारको अब एकजना मन्त्री, शिक्षा मन्त्री महावीर पुनले मेरो अगाडि क्यामेरा तेर्स्यार वर्ष होइन, गाउँ जाने, चुनाव सुनाव जित्ने, के के गर्नु छ गर्ने, सरकार बनाउने, यो मागहरू विभिन्न यो लिएर आएर क्यामेरा लिएर आउने होइन पनि भनिरहेको पनि देख्यो नि।
अब त्यो माग यो संविधानमा कसले चुनाव जित्छ? ज्यानमाराले जित्छ, हाइज्याकरले जित्छ, 17,000 मार्नेले जित्छ, टाउको काट्नेले जित्छ, ललिता निवास खानेले जित्छ, गिरिबन्धु खानेले जित्छ, व्हाइट बडी खानेले जित्छ। यी जेन्जीले खाएकै छैन, कसले भोट हाल्छ जनताले? दुईटा जेन्जी जित्दैनन्, दुईजना दुईजना भन्दैछु म, जम्मै जस्तो छ त्यस्तै मात्रै आउँछ चुनाव। यसले फाइदा के गर्नु त? देखिहाल्नुभयो, जेन्जीका सरकार जेन्जीको माग पुरा गर्न चुनाव लड, त्यो भए सरकार छड नि तिमी पनि चुनाव लड्न जाऊ। तिमी चाहिँ सरकारमा जेन्जीको माग पुरा गर्न बस्ने, अहिले जेन्जीको माग चुनाव लड भनेको भए त किन सरकारमा गएका त? जेन्जीको माग पुरा गर्न गएका होइन, जेन्जी सरकार होइन। त्यसैले बेकार कुरा हो यो, म केही देखिनँ।
यत्रो धनजनको क्षतिका लागि 6 महिनाको मन्त्री प्रधानमन्त्री खानाका लागि यत्रो विदण्डा। हिजो दुर्गा प्रसाईको भिडियो हेर्दा त ठुलै षड्यन्त्र देखिन्छ त्यो। सिंहदरबार डढार, सर्वोच्च डढार, 6 महिनाको प्रधानमन्त्रीको लोभ, रातभरि रातभरि हिँड्दा रहेछन् मान्छे, कहीँ सुत्तै सुत्ता रहेनछन्।
अनि यो सरकार पनि फेरि बडो इन्ट्रेस्टिङ, जेएनजी भन्थे हामीले बनाएको, अब प्रचण्ड भन्छन् उहाँ केपी शर्मा ओलीले लिखित सिफारिस गरेर दिएको, अब माधव नेपाल त रातभरि ती शीतल निवासमै बसेर हामीले मैले बनाएको भन्दै हिँडिरहेको पनि देखिन्छ।
त्यही कारणले त यिनीहरूलाई कारवाही गर्न सकेका छैन त। केपी शर्मा ओलीलाई, रमेश लेखकलाई, प्रचण्डलाई, शेरबहादुरलाई भ्रष्टाचार अथवा जेनजीको आन्दोलन दबाउने, गोली हान्ने, यो केहीमा कारवाही गर्न नसक्ने कारण त्यही हो नि। सायद त्यही शर्त होला, म बनाइ चाहिँ प्रधानमन्त्री बनाइदिन्छु तर हामीहरूलाई चाहिँ छुन पाइँदैन है। बङ्गलादेशमा चाहिँ आन्दोलन दबाउने, गोली ठोक्नेलाई मृत्युदण्ड हुने, यहाँ चाहिँ किन हुँदैन? के हो कारण?
हो, यो एउटा विषय पनि सामाजिक सञ्जालमा उठेको छ। बङ्गलादेश र यहाँको अब कानुन त आफ्नो देशअनुसार फरक फरक नै रह्यो, तर के बङ्गलादेशको झैँ जसरी त्यहाँ आन्दोलन भयो, जेनजी आन्दोलन यो पनि हो, कारवाही योग्य व्यक्तिहरू हुन् रमेश लेखक र केपी शर्मा ओली र प्रहरी प्रमुखहरू। बङ्गलादेशमा जे भयो अदालतले जसरी ल्यायो, यदि यो मुद्दा कसैले अदालतमा लगिदियो भने कारवाही योग्य हुन्छ?
यहाँ चाहिँ हुँदैन, यहाँ चाहिँ हुँदैन।
यहाँ चाहिँ हुँदैन।
त्यस्तो मुद्दा सरकारले दर्ता गर्नुपर्छ, त्यस्तो विशेष अदालत हुन्छ। यहाँ त जम्मै 12 बुँदेका संविधान, यही संविधान छँदैछ त सिद्धिको, केही पनि हुँदैन यहाँ चाहिँ। किनभने हुने भए त भइसक्थ्यो त। अहिले कति गते, 2 गते भयो, 27 कि 28 गते सरकार बन्यो, 27 गते होला। भयो त केही उपलब्धि? कतिजनालाई थुनो? उनीहरूले आफ्नो के हो भने अस्तित्व देखाउन थालिसके। 75 77 जिल्लामा चाहिँ जुलुस लाउन थाले। अनि दुर्गा प्रसाईलाई चाहिँ 7 गतेको जुलुस लाउँछु भन्दा आजै पक्रिने, अनि केपी शर्मा ओलीलाई प्रचण्डले जुलुस लाउन चाहिँ पाइने, के हो त यो?
अनि केपी शर्मा ओलीले त तिमीहरूको आयोगको बयान दिन जान्न, हाउको सरकार मान्दा नि मान्दिन, औकात के छ, औकात के छ यो सरकारको प्रधानमन्त्रीको?
हिम्मतै छैन, हिम्मतै बयान बोलाउँदै बोलाउँदैनन्। हो, अब दुर्गा प्रसाईलाई मात्रै समाउने औकात छ, समाएर हेर न त केपी शर्मा ओलीलाई, हिम्मत भए। तपाईँले भने होइन एकदम मानवता विरोधी अपराध हो भनेर, जेमोसाइड के के भनेको छ, के अरे न के हत्या भन्छ, सामूहिक हत्या हो यो भनेर उहाँले भाषण गरेको छ संसदमा। झन्डा चाहिँ घाँटीमा बेरेर, झन्डा बेरेपछि त जे पनि गर्न पाइँदो रहेछ।
हजुर।
भयो त कारवाही हुनु पऱ्यो त। उहाँले केही भने होइन, 5 दिनमा भ्रष्टाचार रोकिदिन्छु म भने होइन, 5 दिनमा रोकिन्छ। कति रोकियो? अहिले अड्डा अदालतमा जानुहोस् त कति छ भ्रष्टाचार, झन् बढी झन् बढी गोलो अब त केही पनि हुँदो रहेछ, जति जे गरे पनि हुँदो रहेछ। त्यो भन्न थाले। त्यसैले म चाहिँ भन्छु यो संविधानको पनि काम छैन, यी पार्टीको पनि काम छैन, यो फागुन 21 को निर्वाचनको पनि काम छैन। एउटा गरौँ बरु माधव नेपालले त्यो जेनजीको आन्दोलनको बिचमा शीतल निवासमा बस्दा अब हामीहरूले सम्हाल्न सक्यौँ न, बरु राजालाई बोलाउँ भनेर जुन सार अभिव्यक्ति दिए त्यही बमोजिम राजाले पनि जम्मैले लेखेर देऊ न त म भनेर राजाले भने जम्मै पार्टीले लेखेर देऊ, बरु यो सरकारले राजा, दल र जेनजीको बिचमा एउटा वार्ता गराओस्, एउटा सम्झौता गराओस्। राजा यो योभन्दा बाहिर नजान नपाउने, पार्टीले यो योभन्दा बढी गर्न नपाउने, अहिलेसम्मको राजनीतिज्ञको र उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्ने, अनि संविधानमा आवश्यक सुधार गरेर यो यो कुरा संविधानमा राख्ने, यो यो नराख्ने, यो समानुपातिक निर्वाचन प्रणाली समाप्त पारिदिने, 886 संसदको ठाउँमा 100-150 संसद राख्ने, त्यस्तो खालको संविधान गरौँ। 5 दिनमा 5जना चाहिँ तपाईँको संविधानविदलाई संविधान लेख्न दिनुहोस्, 5 दिनमा लेखिदिन्छन्, त्यसलाई अन्तरिम संविधान बनाऊ, चुनाव जाउँ, जनताले जसलाई पत्याउँछ पत्याउँछ। अब साधन चाहिँ खराब छ,
हजुर।
2% आर्थिक वृद्धि दर छ, रोजगार एउटा छैन, उद्योग एउटा खोल्दैन, व्याप्त भ्रष्टाचार त देशका उद्योग र देशका जग्गा बेचेर खाएका छन्, कारवाही छैन, गिरिबन्धु 450 बिघा खानेलाई मतलबै छैन। अनि दुर्गा प्रसाईले आन्दोलन गर्छु म, यी जम्मै कुरा लिएर जेनजी आउसाथ देऊ भन्दाखेरि दुर्गा प्रसाईलाई थुन्नु भनेको चाहिँ यो चाहिँ के हो भने अब जनताले कतिसरी पचाउँछन् जस्तो मलाई लाग्दैन।
अब के गर्छन् उनका समिति होलान्, आन्दोलनको कुरो उनै जानुन्, तर जनताले के हो भने स्वस्फूर्त आन्दोलन हुन सक्छ। म त स्वस्फूर्तको आन्दोलन
प्रहरीले उच्च सुरक्षा सतर्कता अपनाउन सर्कुलरै जारी गर्यो रे त।
देखिहाल्यो नि त। 24 गते गरिसक्यो त उच्च सतर्कता अप्नाइहाल्यो नि त। जेलका बन्दी पनि रहिगए, ब्याङ्क पनि रहिगए, जनता घर पनि उच्च सतर्क, त्यही प्रहरी होइन अहिले। हिजो 24 गते चाहिँ उच्च सतर्कता नभएर बन्दुक बुझाएर हिँड्ने, अनि जेलका कैदी पनि छोडेर हिँड्ने प्रधानमन्त्री बनाउनलाई जेलबाट। अब अहिले चाहिँ उच्च सतर्कता उनीहरूको भन्ने होलान्, तर अड्डै छैन चाहिँ प्रहरीको, बन्दुकै छैनन् प्रहरीका, के को उच्च सतर्कता? तहस नहस छ, प्रहरी डिमोरलाइज छ। कागजमा त जे गरे भयो भने उही सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड एसियाको माथि भने जस्तै कागजमा त एकदम फर्स्ट क्लास छ। नेपालभन्दा विश्वमा सबभन्दा विकसित देश नेपाल छ अहिले कागजमा त, तर व्यवहारमा त छैन। उहाँले गर्न सक्नुहुन्छ आफ्नो सत्ता जोगाउनलाई। त्यत्र 76जना मान्छेको रगतको जगमा बनेको सरकार, ती आन्दोलनकारी ल जो चाहिँ आन्दोलनलाई गोली हान्ने मान्छेलाई उहाँ सलाम गरेर बस्नुभएको छ। बङ्गलादेश जतिको पनि गर्न सक्नु भएन। अनि त्यसको विरुद्धमा जनता सडकमा आउँदा उहाँ दुर्गा प्रसाईलाई थुन्नुहुन्छ। के गर्छन् उहाँका कुरा, उहाँका समिति होलान्, उहाँले त सुन्दैछु पार्टी पनि दर्ता गर्नुभयो अरे, त्यो पार्टीले पनि केही निर्णय गर्ला, त्यो उहाँको सरकारका कुरा, मेरो सरकारको कुरा होइन। तर जनताले स्वस्फूर्त रूपमा अस्ति पनि त बिना नेताको आन्दोलन होइन, अब त्यस्तै मोडलको कुनै आन्दोलन यही 7 गते जनताले गर्न सक्छन्। किनभने जनता सन्तुष्ट छैनन्, जेनजी पनि सन्तुष्ट छैनन्। यसैका लागि त यत्रो नोक्सानी भएको त होइन होला। नेपालको इतिहासमा सबभन्दा ठुलो क्रान्ति, सबभन्दा कम उपलब्धि, एक थान प्रधानमन्त्री फेरियो, एक थान मन्त्री परिषद फेरियो, अरू केही पनि फेरिएन, जस्ता तस्तै। भनेपछि यस्तो अवस्थामा देश चल्दैन। बाँकी कुरो जनता जान्ने।
खैर अब जनताले कुन रूपमा लिएर जाने, कुन रूपमा बुझ्ने एक खालको परिस्थिति होला, केही न केही अपेक्षा पनि रहला। तर अब यहाँनिर चाहिँ दुर्गा प्रसाईलाई कारबाही हुने, उनलाई चाहिँ पटक पक्राउ गर्दै जेलमा लग्ने त्यो खालको अवस्था छ। र उनी फेरि के भन्छन् भने बाहिर निक्लिसके पछाडि मेरो सारा सम्पत्ति सिरीखुरी सबै सिद्धियोस्, तर चाहिँ नि म चाहिँ छोड्दिनँ, म दबाएर डग्दिनँ भन्ने उनको योभन्दा अगाडि।
अब नेता चाहिँ पक्का नेता रहेछ दुर्गा प्रसाई, जुन आत्मबल देखिरहेको छु मैले। एउटै मान्छेले तपाईँको चाहिँ व्यवस्थालाई चाहिँ तपाईँको चाहिँ छ्याम चाहिँ झ्याम्पाटी खेलाउने भन्छ नि, झ्याम्पाटी खेलाएको छ। राति 12-1 बजे पक्रिन पुलिस पुग्छ, त्यो चाहिँ मान्छे चाहिँ बहादुर रहेछ।
दुर्गा प्रसाईलाई त्यसरी मध्यराति पक्राउ गरेको विषयलाई लिएर अब बन्दी प्रत्यक्षीकरण लाग्ने अथवा अदालतमा केस पर्ने र उनी छुट्ने सम्भावना हुन्छ कि हुँदैन?
अब हेरौँ न त के रहेछ पहिले, आज म्याद थप्न लैजाला, के अभियोग लगाएको रहेछ।
सार्वजनिक शान्ति भड्काउ भन्ला के भन्ला, सरकारले यस्तै लगाइहाल्छ।
त्यो त सार्वजनिक शान्ति भड्काउने त त्यो दफै छैन, त्यसमा थुनामा राख्नुपर्ने अनुसन्धान गर्नुपर्ने कुरा पनि छैनन्। आओस् न त आज म्याद थप्न ल्याउला, के बेहोराको म्याद थप्दो रहेछ, के रहेछ उसलाई अभियोग, हेरौँ न त। हेरेपछि होला नि त, उनका पनि टिम होलान्, उनीहरूले केही गर्लान्। अब मलाई चाहिँ अहिलेसम्म कसैले सम्पर्क गरेको छैन।
तर अब यहाँनिर चाहिँ एउटा विषय, कोही व्यक्तिलाई यसरी चाहिँ नि ड्याङड्याङ पक्राउ पर्ने भन्ने कुराहरू हिजो रवि लामिछानेको विरुद्धमा पनि यही भयो भन्छन् उनीहरू कि चाहिँ नि प्रतिशोध साधियो भनेर। दुर्गा प्रसाईको पनि कम्तीमा पुरानो सरकारहरू सत्तासँग उनको रिसाइबी पनि थियो होला, हो एमाले विरुद्ध उनी लागेका पनि थियो होला, यो सरकारसँग पनि ठ्याक्कै यस्तै हुनुपर्ने परिस्थिति हो।
खोइ त अब त्यस्तै देखियो त, अरू फरक थियो। अब त्योभन्दा फरक नदेखिएपछि अब के भन्ने त भन्नुहोस् त। अब त्यो त देख्दा त्यस्तै देखियो, अब बाँकी कुरो त जनताले हेर्ने। यो आन्दोलनको सहभागी मान्छे हो नि दुर्गा, जेनजी आन्दोलनमा सेनाले लगेर उनलाई वार्तामा दिएको थियो नि, उनको सार्वजनिक स्टेक होल्डर भनियो, सार्वजनिक रूपमा अभिव्यक्ति दिँदा केही मन्त्री पनि खाऊ भनेको थियो अरे।
हो, एउटा स्टेक होल्डर थियो उनी,
उनले भन्दा त सार्वजनिक 8 जना भने, मन्त्री खाऊ भनेको थियो उनले, होइन यो जेनजीको माग पुरा हुँदैन म जान्न भने। अब त्यही मन्त्रीमा नगएको रिस पोखेको हो कि सरकारले? स्टेक होल्डर त यिनी पनि हुन् भनेर सेनैले भनौँ, वार्ता गरायो, अनि त्यो एउटा स्टेक होल्डरलाई चाहिँ थुन्ने त।
सेनाले वार्ता गरायो, दिनभरि राख्यो।
दुर्गा प्रसाई नभएको भए यो सरकार बन्थ्यो। सेनाकै बलमा यिनीहरू पनि सत्तामा गएका। अनि एउटा स्टेक होल्डरले चाहिँ बोल्नै नपाउने, उनीहरूले चाहिँ जे गर्न पनि हुने, आन्दोलन दबाउनेलाई कारबाही नै गर्न नपाउने, कारबाही गरेन भन्न पनि नपाउने, बङ्गलादेशले गर्ने नेपालले नगर्ने, के हो त यो? मान्छे जिन्दगी चाहिँ निःशुल्क हो त? ती जो जो जसका मान्छे आफन्त छोरा नाति मरे त्यसको चाहिँ तपाईँको आश्रितले के भनेर चाहिँ तपाईँको ऊ भन्नुहोस् त, चित्त बुझाउने, ए मेरो छोरो नाति मरो, तर देशमा यत्रो ठुलो उपलब्धि भयो है, आउँदो नेपालीले यसबाट चाहिँ फाइदा पाउँछन्, म चित्त बुझाउँछु भन्ने ठाउँ छ त? 7 गते त जेन्जीका घाइते आउँछन्, जेन्जीका आफन्त आउँछन्, जेन्जीका पीडित आउँछन्, जम्मै आउँछन् नि त। झुक्याउन त मिलेन, झुकिए जनता त।
ए 7 गते त्यसरी अब जम्मा होलान् विरोध गर्लान् भनेर एक हप्ता 7 दिन बाँकी हुँदा हतार हतार लगेर जागिदिए।
ए हतार हतार थन्क्याइदिइहाल्ने, तर थन्किएर मलाई जानकारी छैन, अब आन्दोलन कन्टिन्यू गर्छन् गरेर उनै जानुन्, तर स्वस्फूर्त आन्दोलन हो भने के गर्नुहुन्छ? बालेनले चाहिँ सिंहदरबार डढाउन हिँडे, हिजो दुर्गा प्रसाईकै त्यो टिभीमा पहिले नै सिंहदरबार डढाउने दमकल नपठाउने भन्ने योजना पहिले नै भनेर छ। त्यो दमकल नपठायो किन कारबाही हुँदैन बालेनलाई? चैत 15 गतेको घटनामा त बालेनले अथवा चाहिँ संविधानमा किङसोईमा गरेको, एमाले गरेको प्रदर्शनमा भएको फोहोरलाई उठाउनका लागि त जरिमाना गरेको। अब यो जेनजी आन्दोलनमा त उनीहरूले आह्वान गरेको आन्दोलन हो। नगरपालिकाका गाडी थिए, नगरपालिकाका ती राजु चाहिँ तपाईँको के आचार्य कि के भन्ने थिए, बानी बाँडेर हिँडेका थिए। अनि नगरपालिकाले गरेको आन्दोलनबाट भएका नोक्सानी चाहिँ बिहोर्ने कि नबिहोर्ने, त्यसमा कारवाही गर्ने कि नगर्ने सरकारले? बालेनको आफ्नै नियम कानुन हो, जसले आन्दोलन आह्वान गर्छ त्यसबाट भएको नोक्सानी त्यसैले बुझाउनुपर्छ।
होइन, हिजो त ऊ राजालाई समेत चाहिँ 7-8 लाख रुपियाँको त्यो,
बुझाउने चैत 15 बुझायो त, विदेशमा बस्ने नेपालीले चन्दा उठाएर ल्याएर बुझाए
अनि अहिले त फेरि अनि कसैलाई पत्र काटेको देखिँदैन।
खोइ त। अब यो सरकारले के गर्ने त? के रहेछ उद्देश्य? कहीँ कानुनी कारवाही होला, अब हेरौँ, हामी पनि अध्ययन गर्दैछौँ, हामी अध्ययन गर्दैछौँ।
खैर अब त्यो कारबाही चाहिँ होला नहोला, तर एउटा चाहिँ त्यो कारबाही गर्लान् नगर्लान् होला नहोला, तर एउटा जुन खालको अभिव्यक्ति आयो नि प्रचण्डको कि घर घरमा पैसा राखेको हो भन्ने विषय
यो त क्षतिपूर्ति त जम्मै बालेनले तिर्नुपर्छ हो। त्यो त विवादै बाबुरामले भनेको छ नि, क्यान्टोनमेन्टमा 34 अरब, एनसेलमा 72 अरब, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब। ती जो डढ्या पैसा त त्यही पैसा हो नि।
त्यो
हरेक नियुक्तिमा बिना पैसा नियुक्ति हुँदैन, हरेक पार्टीले बराबर घुस खान्छन्। फेरि जो सरकारमा नभए पनि त्यसलाई पार्टी नियुक्ति गरे पैसा आउँछ। अनि प्रचण्डले त भने मेरो पैसा राख्ने जति चाहिँ गङ्गा दाहालले राख्थिन्, गङ्गा दाहालको घर पनि डढो
अनि अब यसरी पैसा राख्ने नेताहरूले उन्मुक्ति पाउने,
पाउने, दुर्गा प्रसाईले जेल जानुपर्ने।
त्यति मात्र होइन, तल यसो हेरियो भने त्यहाँ उता मधेसतिर कता चाहिँ नि त्यो माली यो भान्से त्यो सबै ज्वाइँ छोरा छोरी जेठान को को ल्याएर राखिदिएको पनि रहेछ। उता कोशीमा त त्यहाँ चाहिँ सभामुखले सरकारी गाडीमा निजी नम्बर प्लेट टाँसेको, अर्को कुन मन्त्रीले त उहाँ आफ्नै घरमा बसेर मासिक 29,000 घर भाडा पनि हसुरेको।
जहाँ पाइन्छ नेताले त जे गर्न पाइहाल्छ नि। माधव नेपाल र बाबुरामले ललित निर्माण खान पाएन, पायो। केपी शर्मा ओलीले गिरिबन्धु खान पायो, प्रचण्डले सेरा दरबार खान पायो, बाबुरामकै अनुसार क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, कारबाही भयो त। त्यसै मान्छे उठ्या भनेर। अब यो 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 जो जे जे समस्या छन् नि यो समाधान भएन भने फेरि यहाँ तपाईँको नेतृत्वविहीन स्वस्फूर्त आन्दोलन हुन्छ। यहाँ जे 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 भदौ 23 र 24 जुन मोडलको आन्दोलन भयो नि, के गर्नुहुन्छ स्वस्फूर्त आन्दोलनलाई? कसलाई थुन्नुहुन्छ? कसैको हातमा कोही पनि छैन। हेडलेस आन्दोलन भन्दो रहेछ यसलाई। नेता छैन, आन्दोलन आफै हुन्छ। अब 7 गते त्यस्तो हुन पनि सक्छ। दुर्गा प्रसाईलाई त थुन्नुभयो, तर जनतालाई त थुनेको छैन, जनता त झन् बढी तात्छन्। त्यसैले यसले जनता थुनेर दबाएर संसारका कुनै तानाशाह बचेका छैनन्। बचेको छ त मुस्लिमदेखि लिएर जे काम गर्छु भन्ने त्यो काम गर्न नसक्नेलाई त जनताले फ्याँकिहाल्छ नि, फ्याँक्छन्। ढिलो चाँडो हो। केपी शर्मा ओलीलाई घमण्ड थियो नि, मेरो 2/3 भन्ने थियो नि, कसरी जाँदो रहेछ। अनि शेरबहादुर देउपा र उसकी श्रीमतीलाई त्यो एउटी महिलाले त्यो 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 त्यहाँ कुटपिट गर्दा गाली गरे सार्वजनिक सामाजिक सञ्जालमा आउँछ नि, जनता जाग्यो भने के हुन्छ देखिस् भने नि फेरि जाग्छन् जनता। भएको केही पनि छैन।
तर खै अब
बाको सरकार छोडेर आमाको सरकार आयो,
जनता चाहिँ जाग्ने कि नजाग्ने, अब तिनै शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड यिनीहरूको कारणले भन्दैन जागे। त्यस पछाडि अब तर अब अहिले तिनै शेरबहादुर देउवा नभई काङ्ग्रेसमा चाहिँ नि विवाद नमिल्ने, ओली नभइकन एमाले डेग नचल्ने, प्रचण्ड नभई अरू संयोजकै नभेटिने, बरु सबै 8-10 वटा एक गठन गर्दा नि प्रचण्ड नै माथि टाउका चाहिने
निस्किसके। हो हो हो, यही हो त हो। के हो त यो कुरो त? यसो आन्दोलन त अधुरो भएछ, यसैका लागि 76 जना मरेका त होइनन्, यत्र संरचना आगो लागेको त होइन। उपलब्धि नभएपछि मान्छे फेरि फेरि निस्किन्छ सडकमा, त्यो त स्वाभाविक हो। कसैले कसलाई 3 करोड थुनेर थुनिन्छ? अस्तिको आन्दोलन कसलाई थुनेर रोकिन्छ र आफै आयो। त्यस्तै आन्दोलन आउँछ, के गर्नुहुन्छ?
भनेको स्वतस्फूर्त रूपमा।
असङ्गठित विद्रोह हुन्छ। अस्तिको पनि असङ्गठित विद्रोह नै हो, यो पनि असङ्गठित विद्रोह हुन्छ।
अब त्यसो भए दुर्गा प्रसाई पक्राउ गरेर सरकारले आन्दोलनलाई चाहिँ नि निस्तेज पार्न खोजेको।
झन् झन् बढी आन्दोलन हुन्छ, किनभने पहिले आफूले बोलेको पुरा गर न, बङ्गलादेश जस्तो गर, आन्दोलन जेनजी मार्नेलाई, युवा मार्नेलाई पक्राउ गर, गिरिबन्धु खानेलाई गर, ललिता निवास खानेलाई गर, वाइट भए हामी नै जाए भनिदिन्छौँ ल। अब चाहिँ देश बल्ल सुशीला कार्कीजीले ठेगान लाए, ओमरियालले ठेगान लाए भनेर मै भन्छु, मै समर्थन गर्छु। तर नगरेपछि त के आधारमा समर्थन गर्ने भन्नु त? एक थान मन्त्री, एक थान प्रधानमन्त्री भएका भरमा जनतालाई चित्त बुझ्छ बुझ्दैन। बाँकी कुरो त जनताको, जनताले चाहे त जे पनि हुन्छ। अब षड्यन्त्र गरेर त त्यो उपलब्धि उल्टाइयो, अब फेरि जनता त छँदैछ नि, फेरि आउँछ जनता, के गर्नुहुन्छ? कतिलाई थुनेर सक्नुहुन्छ? जेलमा थुनेका बन्दीलाई त राख्न सक्नु भएन। अब दुर्गा प्रसादलाई थुनेर आन्दोलन रोकिन्छ रोकिँदैन? मलाई देख्दाखेरि त म रोकिन्छ जस्तो लाग्दैन, तर बाँकी उहाँको कुरो।
खैर अब उहाँलाई राखेर पनि नजाला, हामी अन्तिममा पनि छौँ। तर त्यो आन्दोलनले चाहिँ नि नेताहरूलाई को चाहिँ नि एक खालको हरिबिजोग बनाइदिएको त झलनाथ खनाल मेरो श्रीमतीको उपचार खै राज्यले किन गर्दैन भन्दै चाहिँ नि।
ती जेनजीको उपचार चाहिँ खै नि, ती खान नपाएर विदेशमा जाने मान्छे उपचार चाहिँ खै नि, त्यसकी स्वास्नीको मात्रै त्यो 72 करोडको साप कहाँ छ? अनि एमालेतिर जान्छु भनेर 30 लाख त्यहाँ झ्याम पारेछ, यता केपीसँग के अरे प्रचण्डसँग आएर अरू 30 लाख खायो होला, उसलाई त नोक्सानै छैन नि, फाइदा छ। आम जनताले के पाएको होला भन्नुहोस् त? जसको रोजगार छैन, घर छैन, बास छैन, जागिर छैन, त्यसले कसरी ज्यान बचाएको होला? त्यो झलनाथले सोच्नुपर्ने नि त, त्यो कम्युनिस्ट होइन, सामन्त कम्युनिस्ट। अस्तिका जेनजीका घाइतेले के गरे होलान्? जो जो मान्छे मरे त्यसका चाहिँ तपाईँको बाबुआमाले के गरे होलान्, त्यसको परिवारले के गरे होला? कसैले त्यो जेनजीका बाबुआमालाई गएर सहानुभूति दिए? बालेनले गरे आन्दोलन जे घाटमा जाँदाखेरि बालेनै पुगेन। त्यसैले यो अधुरो क्रान्तिमा फेरि पुरा हुन्छ। यो कहाँ कसरी प्रकट हुन्छ म भन्न सक्दिनँ। अस्ति पनि कसले कल्पना गरेको थियो, तर म त बारम्बार भन्थेँ नि, ए जाग न नेपाली जनता जाग भनेको जागे। तर त्यो वार्ताकारको चाहिँ तपाईँको गलत नियत, मन्त्री फिक्स रहेछ पहिले नै, त प्रधानमन्त्री, म गृहमन्त्री, म फलानु मन्त्री, फिक्स रहेछ। आन्दोलन त्यही कारणले गरे, आन्दोलन सिद्धियो उपलब्धि। अब सिद्धिएको उपलब्धि हासिल गर्न त जनता फेरि लाग्छ नि त, त्यो जनता चाहिँ चुप लाएर बस्छ बस्दैन। त्यसैले म चाहिँ थुनेर समस्या समाधान हुँदैन। बरु अघि मैले भने दल, राजा र जेनजीको बिचमा यो सरकारले एउटा सहमति गरोस्, त्यो सहमतिको आधारमा वार्ता संविधान बनाऊ।
अब दुर्गा प्रसाई जसले यो राज संस्था पुनर्स्थापना लगायतका कैयन अन्य पनि उनका जायज मागहरू पनि थिए, वार्ता पनि गरे, कतै फेरि हिजो पनि राजाको चर्चा भएको फ्याट्ट फर्काइदिन्छ कि क्या राजा भन्ने डरले पक्र्यो होला, त्यो खालको कुराहरू आइरहेछ। अनि तपाईँ भन्दै हुनुहुन्छ राजासँग पनि वार्ता गरेर मान्छन्।
त्यो त नगरे जान्छ हौ। हिजो केपी शर्मा ओलीको जे हालत भयो, शेख हसिनाको जे हालत भयो त्यही हुन्छ। त्यो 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 यो सरकारमा बसेपछि त भोलि त भोग्नु तयार हुनुपर्छ नि। भोलि दुर्गाले गरे आन्दोलनमा 20 जना मान्छे मरे, फेरि दुर्गा सरकारमा आयो भने त बङ्गलादेशको जस्तो यही सरकारलाई लगेर आजीवन कारागार हाल्छ नि त। गर्नु पऱ्यो नि, जे भनेर आएको थियो गर्नु पऱ्यो।
हाम्रो देशको नेताको समस्या, जम्मैको समस्या के हो भने कथनी र करनीमा फरक हो। भन्दा एक थोक भन्ने, गर्ने अर्को थोक। यो देशले हामीहरूले अहिलेसम्म दुःख पाएको यही हो कुरो। अब जनता चाहिँ खोजी खोजी अपराधी खोज्छ, सज्जन खोज्नै सक्दैन जनता। अपराधी खोजेपछि अपराध हुन्छ, अर्को हुन्छ त। लाटालाई पनि थाहा छ, जे रोप्नुभयो त्यही फल्छ।
खैर अब अन्तिममा पनि छौँ। दलहरू विभिन्न दलहरू एक ठाउँमा बस्ने, त्यति मात्र होइन भएभरका समाजका चाहिँ चर्चित व्यक्तिहरूले दल नै दर्ता गर्ने जे खालको यो ट्रेन्ड र होडबाजी देखा परे, कैयन हिजो यहाँकै पार्टीमा भएका व्यक्तिहरू समेत कैयन व्यक्तिहरूले पनि दल दर्ता गरेर अब चाहिँ हामी देखाइदिन्छौँ भनेर लगाइरहेछन्। यो देखिन्छ कि यो थच्चिने बाटो हो यो?
राम्रो। यो नेपालमा रोजगार छैन, उद्योग छैन, कारखाना छैन, कृषि छैन, जनता बेरोजगार छ। सबभन्दा राम्रो बिना पैसाको लगानी राजनीति। हाम्रा व्यापारी माडवारी साहेब पनि संसदमा पार्टीमा चुनाव लड्न हिँडेका छन्, पैसा पनि कमाएका छन् राम्रैसँग। त्यसैले यो सबभन्दा बढी फाइदा हुने कारोबारमा इच्छा राख्नु स्वाभाविकै हो, त्यो इच्छा हुन्छ। हाम्रो देशमा उद्योग बन्द गर्छौँ, पार्टी खोल्छौँ। यही रूप हेर्ने हो भनेदेखि त हरेक घरमा एक एकवटा पार्टी होला जस्तो छ। त्यसैले यो संविधानलाई सिद्ध्याउँछ। अब कसैको अतृप्त चाहिँ इच्छा पुरा गर्ने पनि गर्न सक्छन्, हुनसक्छ, अजमाएर हेर्न पाइन्छ। मैले त अजमाएर हेरेँ, बिहारमा त्यो प्रशान्त कुमार भन्ने थियो नि, राम्रै छ, उसको कुरा राम्रै देखिन्छ। जनताले पत्याएन। आज पत्रकार सम्मेलन गरेर मैले राजनीति छोडेँ भनौँ, म पनि ठ्याक्कै त्यसैमा पुगेको छु। यो हामीबाट हुने काम होइन रहेछ यो। यहाँ ज्यानमारा, हत्यारा, हाइज्याकर, ललिता निवास खाने, व्हाइट बडी खाने मान्छेलाई मात्रै जनताले पत्याएको कारणले म पनि कुनै पार्टीमा संलग्न छैन। म पनि पुरै स्वतन्त्र वकालत मात्रै गर्नेमा छु। अब
होइन, एउटा दल चाहिँ यहाँले पनि खोल्नु पर्यो।
छैन,
यहाँ चाहिँ नेता, वकिल, पत्रकार, प्रशासक, अब हिरोइन सबै लाएर दल खोलेको छ।
म खोल्दिनँ। बिक्दै बिक्दै बिक्दैन। हामी दुध पसल खोल्छौँ, छेउमा भट्टी पसल छ रक्सी खाने, त्यो भट्टीमा चाहिँ लाइन लागेर भट्टीमा रक्सी किनेको छ, कोही दुध पसलमा आउँदैन। अनि यो दुध पसल चलाएर के काम? जब त्यो भट्टी पसल खाएर त्यसको स्वास्थ्य बिग्रिन्छ, डाक्टरले अब नखा दुध खान जा भनेर भन्छ, अनि त्यसपछि मात्रै दुध पसल खोल्नुलाई यो भट्टी पसल खोल्नेतर्फ म लाग्ने। मैले बुझिसकेँ, यो काम मबाट हुँदैन। अब जनतै त्यो लाइनमा छैनन्, जनता अपराधी खोज्छ।
यत्रा धेरै दल छन्, तपाईँलाई भन्न त भने होला नि, लौ न हाम्रोमा आइदिनु पर्यो, बसिदिनु पर्यो भन्दै।
मबाट अब यो काम किन, जनतै त्यो लाइनमा छैन। अपराध नगरिकन भोट हाल्दैन, मान्छे नमारिकन सत्तामा पुगिँदैन। हुँदै हुँदै सुशीला कार्कीको पनि सरकार त्यही लाइनमा गयो। भनेपछि त्यो बाटोमा नभएको मान्छेले यो किन तपाईँको यो बेमौसमको बाजा बजाउने, जुन क्षमता आफूसित छैन कि सके भारतका बन्दुक ल्याएर यहाँ 17,000 मार्न पाए दुई दिइदिन्छ जनताले। कुनै अवसर पाएर ललिता निवास गिरिबन्धु जस्तो खान पाए जनताले पत्याउँछ। अब त दुइटै हाम्रो मौका छैन, किन हामीहरूलाई पत्याउनु जनताले? देशको हित गरेर पाइन्छ र देश विघटन गर्ने देश सिद्ध्याउनेलाई पत्याउने जनता छ यहाँ। त्यसैले म चाहिँ यो आम अहिले कुनै पार्टीमा संलग्न छैन, किनभने त्यो वातावरणै छैन यहाँ। गैर कानुनी र अपराधी काम गर्न हामी सक्दैनौँ, त्यो नगरिकन जनता जाँदैनन्।
वातावरण छैन, वातावरण छैन भने यी सबै प्रशासकदेखि हिरोइनदेखि कता डग्गी डान्स गर्नेहरूदेखि यी भएभरका सबैले के चाहिँ दल खोलेर लाग्नुको अर्थ के हो त?
हेर अजमाउन त पाइन्छ, अजमाउ बेरोजगार छ, कुनै बल्झिहाल्यो भन्दै त क्या हो क्या हो नि। भोलि 5-7 जनाको पार्टी, 5-7 वटा पार्टीको सरकार नबनिकन नबनी सरकार बन्दैन, कहीँ एउटा मन्त्री बल्झिन्छ कि? त्यो बल्झाउने खेल हो। अब पुष्पकमलजी लागिरहेका छन् जम्मै अपराधीका जत्था बोकेर, 17,000 मार्नेका पछाडि भीम रावल पनि हिँडे, उनले पनि त जिम्मा लिनुपर्ने होला। अनि उहाँको सहसंयोजक माधव नेपाल ललिता निवास खाने र पतञ्जलि खाने, त्यो पनि त भीम रावलले बोक्नुपर्छ होला। त्यसैले मैले चाहिँ के बुझेको छु भने यी जम्मै अपराधिक जत्था बसेका ठाउँबाट केही पनि हुँदैन, बाँकी कुरो जनताले बुझ्ने।
सरकारले अहिले लिएको बाटो त्यसो भए कस्तो खालको बाटो हो? अब के हुन्छ? अन्तिममा छौँ ठ्याक्कै।
अब म चाहिँ यो व्यवस्था टिक्ला जस्तो मलाई लागेको छैन। अब कसरी टिक्दैन, यो अन्तर्राष्ट्रिय चाहिँ शक्तिहरूको बिचको यो द्वन्द्वको अखडा भइसक्यो। अब कुनले कहिले पक्रिन्छ, कहिले अर्काले चाहिँ अनुकूल बनाएर आफूले लिन्छ, ठ्याक्कै अफगानिस्तानको सिम्टम
त्यो त मधेसतिर देख्थ्यो नि, उहाँ सभामुख कारवाही गर्दो रहेछ सांसदहरूलाई, उपसभामुख त्यो कारवाही खुल्ला छ है भन्दो रहेछ, अनि चौरा उहाँ बैठक गर्दै हिँड्दो रहेछ।
हो। अब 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 हेर्नुहोस् त सङ्घीयताको चौरामा हेर्नुहोस् त सङ्घीयता यहाँ पनि गरेको थियो गिरिजाले, पाटनमा कृष्ण मन्दिरको छेउमा संसद चलाएको थियो। शेरबहादुर विघटन गर्ने, ऊ संसद चलाउने, जात्रा जे पनि गर्न पाइन्छ। यो संविधानको विकृत रूप त जनकपुरमा हेर्न पाइन्छ। अब बाँकी चाहिँ नेपाली जनताले जान्छ।
सीके राउतले स्वायत्त चाहियो भनिदिइसके।
अब उसलाई स्वायत्त चाहियो, कहाँबाट के किन किन खटाएको रहेछ, आइहाल्यो कुरो। त्यसैले म चाहिँ यसै भन्न म सक्दिनँ। यो व्यवस्था चाहिँ म धेरै लामो यसको आयु छ जस्तो मलाई लाग्दैन।
सर, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
नमस्कार, धन्यवाद।